नमस्ते श्रोतावृन्द, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नै कार्यक्रम Femina brought to you by Fair and Lovely। तपाईँ सुन्दै हुनुहुन्छ हामीलाई रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा 96.1 मेगाहर्ट्ज यदि तपाईँ काठमाडौँ, भेडेतार, वीरगञ्ज, भरतपुर वा भैरवामा हुनुहुन्छ भने र 101.8 मेगाहर्ट्ज if तपाईँहरू पोखरा, नेपालगञ्ज वा धनगढीमा हुनुहुन्छ भने। मेरो नाम हो सबिना श्रेष्ठ र म रहनेछु तपाईँहरूको साथमा अबको एक घन्टाको लागि। बजाउनेछु मिठा मिठा हिन्दी गीतहरू र दिनेछु विभिन्न टिप्सहरू। ल आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ यो मिठो गीतबाट। फेयर एन्ड लभलीद्वारा प्रायोजित फेमिनामा यहाँहरू सुन्दै हुनुहुन्छ म सबिनाको आवाज, मिठा मिठा हिन्दी गीतहरू। र अब पालो छ सोमा तपाईँहरूलाई टिप्स दिने। अब दसैँ कस्तो भयो त सबैको? I hope धेरै धेरै रमाइलो गर्नुभयो। र अब यो दसैँ पश्चात, अब दसैँ भन्नलाई त हाम्रो लास्ट विकको थर्सडे कोजाग्रत पूर्णिमासँगै समाप्त भएको थियो, तर शुक्रबार, शनिबार, आइतबार गरेर लङ विकेन्ड बनाएर अब धेरैजनाले त्यो छुट्टी लम्बाउनु भएकोले अब सोमबारदेखि चाहिँ एक्चुली हाम्रो विक सुरु भएको जस्तो लागिरहेछ। आज शुक्रबार पनि भइसक्यो, हेर्नुहोस् न कति छिटो समय बित्छ थाहै हुँदैन। र अब आज शुक्रबार भएपछि अब यो विकेन्ड चाहिँ यदि तपाईँहरू म जस्तै हुनुहुन्छ भने अब चाहिँ अस्ति भएको घर सफा गर्नुपर्ने जुन अब सबैजना पार्टी सार्टी गरे, यताउता रमाइलो गरे, अब जति पनि बाँकी भएको भाँडाहरू त होइन, तर अब कुना काप्चामा जता सफा गर्न भ्याएको थिएन त्यो सबै सफा गर्दैतिर लाग्दै हुनुहुन्छ वा पूजाको सामानहरू अब राम्ररी सफा गरेर थन्काएर राख्ने प्लानमा हुनुहुन्छ भनेदेखि मैले ल्याएको छु एउटा एकदमै useful tip, baking soda. Baking soda भन्दाखेरि हामीहरू युजली खानेकुरा पकाउँदाखेरि युज हुने एउटा अनहेल्दी आइटम पनि, यसमा सोडा छ यो म खान्न भन्ने गर्छौँ, तर बेकिङ सोडा चाहिँ एउटा अब्रेसिभ एलिमेन्ट हो जसले गर्दाखेरि तपाईँले सफा गर्दाखेरि चाहिँ भाँडाहरूको लागि चाहिँ it's really good. भन्न त मान्छेहरूले टिप्सहरू युज गर्दा दाँत सफा गर्नदेखि लिएर पिम्पलहरूको लागि पनि युज गर्नु भन्छन्। अब्रेसिभ भएको कारणले म चाहिँ त्यतिर तपाईँलाई प्रयोग गर भनेर रेकमेन्ड गर्दिनँ। तर जब भाँडा मस्काउने, स्पेसली हाम्रो पूजा कोठाको सामानहरू कस्तो हुन्छ, हाम्रो घन्टीहरूमा तेल होइन, तेल हातमा चिल्लो भएकोले त्यो लाग्छ, अनि त्यसपछि तपाईँको पूजा गर्दाखेरिको अक्षता अबिरले गर्दाखेरि पनि त्यो सबै बस्दा बस्दा अलिकति फोहोर जस्तो देखिन थाल्छ कि। त्यसैले अब दसैँको पूजासुजा सबै सकिसक्यो होइन, तिहार आउन बाँकी नै छ, this is the perfect time पूजा कोठाको सब सामानहरू निकालेर टक्क सफा गरेर तिहारको लागि रेडी पारेर राख्ने। त्यसैले बेकिङ सोडा अलिकति लिनुहोस्, एउटा टुथब्रस लिनुहोस्, अनि त्यसपछि बेकिङ सोडाको चाहिँ पेस्ट बनाउनुहोस्। यसलाई चाहिँ झोल बनाएर सर्फ जस्तो युज गर्ने होइन कि एउटा पेस्ट बनाउने, अनि त्यसपछि भाँडाहरूलाई सफा गरेर होइन त्यो टुथब्रसले कुना काप्चामा, स्पेसली हाम्रो अब पूजाको सामानहरूमा त सानो सानो डिजाइन्स हुने भएकोले भित्रभित्र कालो जमेको हुन्छ, त्यो सबै सफा चाहिँ यसले मजाले गर्छ। अब धेरै बेर यसलाई भिजाएर चाहिँ राख्नु हुँदैन किनभने हाम्रो तामाको मेटल्सहरू हुन्छ युजली, अनि त्यो चाहिँ अब बिग्रन सक्छ होइन। सो हल्का हातले अनि मनतातो पानी र कागतीको रस पनि युज गर्नुभयो भने अझ यसमा साइन पनि आउँछ। त्यसैले एकचोटि ट्राई गर्नुहोस् अनि कस्तो हुन्छ भनेर डेफिनेटली मलाई लेखी पठाउनु होला यो टिपको प्रयोगपछि। श्रोतावृन्द, तपाईँहरू सुन्दै हुनुहुन्छ तपाईँहरूको आफ्नै कार्यक्रम फेमिना, प्रायोजित फेयर एन्ड लभलीद्वारा। मेरो नाम हो सुबिना र आज सोमा मिठो मिठो हिन्दी गीतहरूका साथै दिँदैछु तपाईँलाई विभिन्न पोस्ट दसैँ टिप्स। पोस्ट दसैँ टिप्समा हामीले अब पूजाको सामानहरू एउटा एकदमै सजिलोसँग सफा गर्ने एउटा टिप त मैले दिइसकेँ। अर्को टिप हो अब हामीले मिठाईहरू कसरी बनाउने भने, किनभने तिहारको बेलामा चाहिँ कस्तो हुन्छ भन्दा तपाईँ मिठाई किन्नलाई रस गर्नुहुन्छ होइन, स्पेसली लक्ष्मी पूजाको दिनमा त तिहारमा मिठाई त चाहिहाल्यो, तर त्यो मिठाई पसलको लाइनमा कसले बस्ने होइन त, दुध किन्न जाऊ, घिउ किन्न जाऊ, अनि त्यसपछि मिठाई पसलको लाइनमा बस। अनि अब युजली मिठाईहरू फ्रेसै हुन्छ जस्तो लाग्छ मलाई नेपालमा, स्पेसली हाम्रो लोकल मिठाई पसलहरूमा, तर पनि अब त्यसको क्वालिटीको त ग्यारेन्टी लिन सकिन्न नि त, स्पेसली उनीहरू हतार हतारमा पकाउँदाखेरि होइन कतै कतै क्लिनलिनेस हाइजिन पनि कम्प्रोमाइज हुन्छ जस्तो लाग्छ। त्यसैले तपाईँ घरमै किन बनाउनुहुन्न त? म चाहिँ घरमा मिठाई बनाउने कुराको ठुलो फ्यान हो अनि मेरो सबैभन्दा सिम्पल गो टु रेसिपी भनेको गाजरको हलुवा। एकदमै सिम्पल रेसिपी छ मसँग अनि एउटा एकदमै हेल्दी भर्जन पनि। म चाहिँ के गर्छु भन्दाखेरि ननस्टिक प्यानमा बनाउँछु। ननस्टिक प्यानमा बनाउने बित्तिकै मेरो फर्स्ट सल्युसन भनेको मेरो घिउ युज गर्नु नपर्ने सल्युसन हो। स्वादको लागि युज गर्नुपर्ने भएकोले म 2 चम्चा जति घिउ चाहिँ पहिला भाँडामा तताउँछु, तर ननस्टिक प्यानमा भएकोले धेरै घिउ चाहिँ चाहिँदैन। सो 2 चम्चा घिउ हाल्यो अनि आफ्नो इच्छा अनुसारको गाजर, युजली 4-5 वटा मिडियम साइजको गाजर ग्रेट गरेर त्यसलाई फ्राई गर्नुहोस् र त्यो अलिकति गल्न थालिसकेपछि त्यसमा अब स्किम मिल्क, आजकल बजारमा स्किम मिल्क पनि पाउने गर्दछ, वा तपाईँले रेगुलर दुध किन्नु भएको छ भने त्यसमा पानीको मात्रा बढाउनुहोस् र यो गर्नाले तपाईँको अब मिल्कमा जुन फ्याटको लेभल छ यो घटिसक्यो।
अब हेर्नुहोस् है, तपाईँले घिउ पनि सब्सटिट्युट गरिसक्नुभयो ननस्टिक प्यान युज गरेर, अनि दुधमा पनि तपाईँले स्किम मिल्क युज गर्ने बित्तिकै त्यहाँ तपाईँको फ्याटको पोर्सन पनि धेरै नै घटिसक्यो। अब यसलाई रेगुलर गाजरको हलुवा जस्तै बोइल गर्दै लाने र जब यो सफ्ट भएर मजाले गल्न थालिसक्छ नि, त्यति बेला चिनीको प्रयोग नगरिकन म चाहिँ आजकल के युज गर्छु भन्दाखेरि दालचिनी स्टिक्स, किनभने त्यो तपाईँको यतिकै पनि गुलियो नै हुन्छ दालचिनीमा हल्का होइन, अनि दालचिनीको त्यो गुलियोपन पनि त्यसमा आउँछ। गाजर यतिकै पनि गुलियो हुन्छ, त्यसैले त्यसमा एडिसनल सुगर चाहिँ चाहिन्छ जस्तो मलाई लाग्दैन। तर यदि तपाईँलाई अझै सुगरको टेस्ट चाहिन्छ, if you have a sweet tooth, तपाईँले के गर्न सक्नुहुन्छ भने ब्राउन सुगर युज गर्नुहुन्छ। व्हाइट सुगर रिफाइन्ड हुन्छ, त्यसैले तपाईँ ब्राउन सुगर युज गर्नुहोस्। अनि त्यसपछि त्यसलाई फ्राई गर्दै जानुहोस् ताकि त्यो मजाले सबै गुलियो रसहरू गाजरको स्पेसली सबै निस्कोस्, ताकि तपाईँले जति सुगरको मात्रा युजली युज गर्नुहुन्छ त्यो त्यति धेरै युज गर्नुपर्ने नहोस् होइन। र तपाईँको गाजरको हलुवा रेडी भइसकेपछि मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि माथिबाट क्रिमले टप गर्ने वा खुवाले टप गर्ने गर्नुहुन्छ। म चाहिँ के गर्छु भन्दाखेरि नरिवललाई ग्रेट गरेर हाल्छु। नरिवलमा पनि यत्तिकै पनि गुलियो हुन्छ नै। सो यसरी तपाईँले नेचरमै भएको गुलियो कुराहरूले सब्सटिट्युट गर्नुभयो भने एडिसनल सुगर युज गर्नु परेन र तपाईँको मिठाई हेल्दी पनि भयो, मिठो पनि भयो, घरमा बनेकोले हाइजिनिक पनि भयो र फ्याटको कन्ट्रोल पनि हुन्छ नि त त्यसमा होइन। So try it, let me know how it goes. र अब एउटा गीत फेयर एन्ड लभलीद्वारा प्रायोजित फेमिना सुन्दै हुनुहुन्छ म सबिनाको साथमा रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। आज मैले तपाईँलाई पोस्ट दसैँ टिप्सहरू दिइरहेको छु, प्री तिहार टिप्स भन्दा पनि हुन्छ यिनीहरूलाई। र यो जुन हाम्रो 2-3 हप्ता हुन्छ नि हाम्रो टिपिकली दसैँ तिहारको बिचमा, यो भनेको चाहिँ I think it's the most ideal time होइन। भर्खरै दसैँ सकाएर आउनुभएको छ, सो त्यो लाइभलीनेस ह्याप्पिनेस त आफ्नो त्यो लाइफमा छँदैछ होइन, भर्खर रमाइलो गरेर आउनुभएको छ, जुन त्यो खुसीको महसुस हुन्छ नि त्यो त अझ छँदैछ। र तिहारको लागि प्रेप गर्दै हुनुहुन्छ भन्ने त्यो रमाइलोपन पनि छ र ब्रिदिङ टाइम पनि छ कि एकैचोटि फेरि अर्को तिहार आइहालेको भए चाहिँ अहो अब हुन्छ नि दौड्या दौडे हुन्थ्यो, यताउता हुन्थ्यो। तर यो ठ्याक्क 2-3 हप्ताको ब्रिदिङ टाइम भएकोले चाहिँ अलिकति पनि यताउता म्यानेज गर्नलाई चाहिँ सजिलो हुन्छ, प्लान्स बनाउनलाई सजिलो हुन्छ। र अर्को के गर्नलाई सजिलो हुन्छ भन्दाखेरि सपिङ, किनभने यदि तपाईँ म जस्तो हुनुहुन्छ भनेदेखि तपाईँको सपिङ त अझै सकेको छैन, दसैँको सपिङ त सक्यो, अब तिहारमा दाजुभाइलाई दिने गिफ्टहरू, मरमसलाको पनि त सपिङ गर्नु पर्यो, फेरि लक्ष्मी पूजाको लागि आफ्नो घरको लागि पनि किनमेल गर्नु पर्यो, कतिजनाले त घर रङ्गाउँदै हुनुहुन्छ होला, कतिजनाले नयाँ ग्याजेट्स किन्दै हुनुहुन्छ होला। सो सपिङ त मेरो कहिले सकिँदै सकिँदैन। र स्पिकिङ अफ सपिङ, सपिङ चाहिँ गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि आजकल ब्याङ्क्सहरूले तपाईँलाई क्यासब्याक अप्सन्सहरू पनि दिइरहेको छ। त्यसैले तपाईँको यदि आफ्नो क्रेडिट कार्ड छ, डेबिट कार्ड छ भनेदेखि चेक विथ your bank, यदि कुनै पर्सेन्टेज क्यासब्याक छ भनेदेखि कुन चाहिँ स्टोरसँग क्यासब्याक छ वा कुन चाहिँ प्रोग्राम छ त्यो पनि बुझ्ने गर्नुहोस्। किनभने तपाईँ यति पनि सपिङ गर्दै हुनुहुन्छ भनेदेखि यदि क्यासब्याक हुन्छ भनेदेखि why not, तपाईँको एक्स्ट्रा सेभिङ्स पनि त हुन्छ नि होइन। मैले रिसेन्टली मेरो ब्याङ्कसँग चेक गर्दाखेरि सर्टन स्टोर्सहरूमा मैले चाहिँ क्यासब्याक पाउने भनेर बुझेँ। सो त्यसले गर्दाखेरि मलाई चाहिँ धेरै नै इजी भयो, ए यति हुन्छ नि, यति बजेटमा मैले अब यति धेरै सामान किन्न सक्छु भनेर। त्यसैले अब यही त हो नि हाम्रो टिप्स भनेको गृहिणीहरूलाई कसरी हाम्रो एभ्रिडे लाइफ, कसरी हाम्रो हाउस होल्डलाई एफिसियन्टली चलाउने भनेर। सो यो टिप पनि एकचोटि ट्राई गर्नुहोस् र यदि त्यो बाहेक अरू पनि तपाईँहरूसँग मनी सेभिङ टिप्स छ भने डेफिनेटली मलाई लेखी पठाउनु होला। फेयर एन्ड लभलीद्वारा प्रायोजित फेमिना तपाईँहरूको आफ्नै कार्यक्रम। आजको कार्यक्रममा हामीले विभिन्न कुराहरूको बारेमा टिप्स दियौँ, खानादेखि लिएर मनी सेभिङ म्यानेजमेन्टदेखि लिएर पोस्ट दसैँको टाइम युटिलाइजेसनदेखि लिएर तिहारको लागि आफ्नो पूजा कोठाको सामानहरू कसरी सफा गर्नेसम्म विभिन्न टपिक्सको बारेमा आज हामीले कुरा गऱ्यौँ। र अब कुरा गर्दा गर्दै अब कार्यक्रममा जाने बेला पनि भइसकेको छ। आजको साथको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि म बिदा माग्छु। अर्को हप्ता फेरि म अर्को नौलो प्रस्तुतिको साथ फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि म सुबिनालाई बिदा दिनुहोस्। तपाईँहरूको विकेन्ड शुभ रहोस्, रमाइलो रहोस्, आफन्तजन, आफ्नो परिवार, साथीभाइहरूसँग रमाइलोसँग बिताउनुहोस्, रेस्पोन्सिबली बिताउनुहोस् र अर्को हप्ता फेरि आउनुहोला अर्को एक घन्टाको साथको लागि। त्यतिन्जेलसम्मको लागि गुड बाई।